आदरणीय दर्शकवृन्द नमस्कार। केही समय यता सर्वोच्च अदालतमा न्यायिक कार्य रोकिनु हुँदैन र न्यायालयमा सबैको पहुँच हुनुपर्छ भनी आफ्नो आवाज उठाइरहनुभएका अधिवक्ता भूमिनन्द चुडाल आज हामी माझ हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
सर्वोच्च अदालतमा विराट न्यौपाने र यहाँ बीचको लडाईँपछि सामाजिक सञ्जालमा एकदमै धेरै भाइरल हुनुभएको छ नि, कस्तो अनुभव भइरहेको छ?
एकदमै यो कस्तो भन्दाखेरि आफैलाई पनि एक किसिमको त्यो जुन एउटा जनताहरूको माया छ त्यो मायालाई कसरी चाहिँ थाम्न सकिएला भन्ने एउटा आफूलाई पिर परिरहेको छ। त्यही हो, त्यो चाहिँ एउटा जुन एउटा माया गर्नुभएको छ त्यसलाई चाहिँ अझ अगाडि बढाउन सकिन्छ कि भन्ने म त्यही सोचिरहेको छु।
त्यो दिनपछि यहाँले कुनै कानुनी प्रक्रियामा जानु भएन नि, कारण?
त्यो के थियो भने अब बारभित्र सबै कानुन व्यवसायहरूबाट चाहिँ बारको पदाधिकारी पनि हुन्थ्यो। उहाँहरूले पुलिस आइसकेको अवस्थामा तपाईँहरू उहाँले माफ माग्नुहुन्छ, तपाईँ माफ दिनुहोस्, अब यो बारको कुरा यहीँ सेटल गरौँ भनेपछि अगाडि उभिएर माफ माग्नुभयो। माफ मागिसकेपछि ल ठिक छ, त्यसो भएदेखि अब आइन्दा यस्तो नहोस्, ठिक छ भनेर मैले पनि माफ दिएँ। त्यो कुरा त्यहीँ सिद्धिएको थियो।
अहिले यहाँले स्वतन्त्र न्यायपालिका हुनुपर्छ भनेर जुन आन्दोलन गरिरहनु भएको छ, विरोध प्रदर्शनहरू गरिरहनु भएको छ विभिन्न ठाउँहरूमा, त्यो आन्दोलनको मागहरू के छन्, यहाँको उद्देश्य के हो?
हामीले समग्र अदालतभित्र देखिएका विसङ्गति विकृतिहरू जति पनि छन्, कानुन व्यवसायका समस्याहरू छन्, कानुन व्यवसायका एउटा राम्रो कानुन व्यवसायले राम्रो काम गरेका छैन उसलाई प्रोत्साहन दिनुपर्ने र एउटा नराम्रो काम गर्ने कानुन व्यवसायलाई दण्डित गर्नुपर्ने जुन कुराहरू छन् त्यो कुराहरू चाहिँ हामी त्यसलाई चाहिँ अगाडि बढाउने हामी चाहिँ हाम्रो अभियानमा हामी लागि नै रहेका छौँ। अदालतका अब न्यायाधीशहरूबाट पनि कतिपय मुद्दाहरू जनतालाई चाहिँ एउटा अन्याय पर्ने किसिमले पनि भएका छन्, ती मुद्दाहरू पनि करेक्सन हुनुपर्छ। ती मुद्दाहरूमा नै जनताहरूले न्याय पाउनुपर्छ। जनता न्यायबाट विमुख हुनु हुँदैन। जनताले आफ्नो एउटा न्यायको इच्छालाई चाहिँ अदालतप्रति एउटा चाहिँ जनविश्वास जनआस्था चाहिँ हामीले बढाउनुपर्छ। त्यो एउटा नेतृत्व भनेको आउँछ जान्छ, त्यो नेतृत्वले के काम गर्छ, राम्रो काम गरे त्यो एउटा इतिहासमा त्यो नेतृत्व खराब भयो भने त्यो खराब नेतृत्वको विरुद्धमा हामीले चाहिँ लाग्नुपर्छ। बारले जब एउटा कानुनी रुल अफ ल चाहिँ लाई लत्याएर एउटा चाहिँ कसैलाई दबाबबाट अथवा कानुनी बाटो बाहेक, संविधान बाटो बाहेक चाहिँ अन्य बाटोबाट निकाल्न खोज्छ अथवा त्यसरी चाहिँ हटाउन खोज्छ भने त्यसको विरोध पनि हामीले गर्नुपर्छ। फेरि हाम्रा सुझावहरू सल्लाहहरू बारको नेतृत्वले मान्दैन भने त्यस्तो बारलाई चाहिँ के छ भन्दा हामीले चाहिँ एउटा जनता आम कानुन व्यवसायीहरूको बिचमा राख्दै न्यायको क्षेत्रमा हामीले सधैँ नै लडिराख्नुपर्छ। किनभने न्याय भन्ने कुरा चाहिँ कहिले पनि त्यो निरन्तर लडिराख्नुपर्ने कुरा हुन्छ। जसरी एउटा चाहिँ स्वास्थ्यको क्षेत्रमा एउटा बिरामी मान्छेहरूलाई निरोगी बनाऊ भनेर जसरी लागिन्छ, त्यस्तै समाजलाई चाहिँ एउटा यो स्वस्थ समाज, न्यायिक समाज, एकदम चाहिँ पवित्र किसिमको न्याय पाउने समाजको लागि चाहिँ हामी अगाडि बढिराख्नुपर्ने हुन्छ। त्यसको उद्देश्यको प्राप्तिको लागि हामी केही न केही योगदान दिउँ भनेर लाग्ने कानुन व्यवसायहरूले चाहिँ सोच राखेको खण्डमा अवश्य पनि के छ भने हाम्रो न्याय क्षेत्रहरू एकदमै राम्रो हुनसक्छ। त्यसकै पहलमा चाहिँ हामी चाहिँ अहिले लागिरहेका छौँ।
न्यायालय भनेको स्वच्छ र निष्पक्ष हुनुपर्छ भनिन्छ, त्यसमा के छ यहाँको धारणा?
एकदम न्यायालय भनेको के हो भने अहिले भन्नुपर्दा हाम्रो सर्वोच्च अदालत भनेको 3 करोड नेपाली जनताहरूको आस्थाको केन्द्र हो। त्यो कुनै पनि पार्टी अथवा कुनै पनि विचारधारा, कुनै पनि धर्म सम्प्रदाय जेसुकै हो, सबैको चाहिँ एउटा चाहिँ के छ भन्दा भावनालाई समेटेर सबैलाई न्यायको तराजुलाई कतै पनि न ढलपल हुन न अदालत पनि एकदमै निडर हुनु पर्यो, अदालत पनि स्वतन्त्र हुनु पर्यो। कुनै तरिकाबाट, राजनीतिक तरिकाबाट अथवा संसदीय व्यवस्थाबाट अथवा कहीँबाट पनि उसलाई चाहिँ दबाब नआउने, ऊ चाहिँ यस्तो हुनु पर्यो कि त्यो एउटा यस्तो कोठामा हुनु पर्यो जहाँबाट उसलाई चाहिँ कुनै पनि बाहिरी हावा नछिरोस्। ऊ चाहिँ एकदमै स्ट्रङ हुन्छ, त्यहाँभित्र चाहिँ उसले आफ्ना आफ्ना भावनाहरूलाई उसले आँखा चिम्लेर उसले चाहिँ निर्णय गर्न सक्छ। उसले प्रमाण हेरेको हुन्छ, उसले प्रमाण सुनेको हुन्छ, उसले चाहिँ तथ्यलाई केलाएर एउटा चाहिँ यो मेरो ब्रह्म न्याय भन्ने यो हो भनेर चाहिँ एउटा जजले चाहिँ जुन न्याय दिन्छ त्यो नै न्याय हुन्छ। त्यसकारण अदालत चाहिँ जब स्वतन्त्र हुँदैन, अदालतमा चाहिँ कसैको भनसुन चल्छ अथवा कसैले यस्तो गर्दैन, यस्तोको आधारमा तँलाई यो गर्छु भन्ने एउटा जुन सेटिङ हुन्छ त्यो आधारमा चाहिँ के छ भन्दा अदालत चलेको खण्डमा आम जनताहरूले चाहिँ न्याय पाउन सक्दैन, न्याय क्षेत्र बिग्रिन्छ। इजलासमा सुनाइ नभएको कारणले अहिले 3500 जति मुद्दाहरू चाहिँ के छ भन्दा फैसला हुन पाइरहेन। यो 21 दिनमा यसरी चाहिँ मुद्दाहरू प्रभावित भइरहेको छ। 300 भन्दा बढी चाहिँ बन्दी प्रत्यक्षीकरण थुनामा रहेका मान्छेहरूको चाहिँ केही पनि आवाजहरू चाहिँ अदालतमा सुनवाई भइरहेको छैन। यो अवस्था ज्यादै एउटा चाहिँ निन्दनीय हो। अदालतै बन्द गरेर अथवा काम नै बन्द गरेर न्यायालयको ढोका बन्द गरेर यो जुन आन्दोलन गरिएको छ यो आन्दोलन बिल्कुल सही होइन। यसले चाहिँ के छ भन्दाखेरि जनतालाई चाहिँ के सही सन्देश दिएको छैन। यो चाहिँ जसको हातमा शक्ति छ उसले जे पनि गरे हुन्छ भन्ने भइरहेको छ।
हामी अहिले जुन अदालतको कुरा गरिरहेका छौँ, त्यो अदालतमा राजनीति हुनु के सोझा जनतालाई निष्पक्षतामा विश्वास दिनु हो त?
होइन, एउटा अदालतभित्र चाहिँ राजनीति कहिले पनि हुनु हुँदैन। अदालत भनेको के छ भन्दाखेरि पवित्र मन्दिर हो। सबै विचारका मान्छेहरूले आफ्नो चाहिँ के छ भन्दा अन्याय परेका कुराहरू, आफ्नो समुदायमा भएका विकृतिहरू, विसङ्गतिहरूको विरुद्ध, भ्रष्टाचारको विरुद्धमा एउटा आफ्नो उपचार खोज्ने भनेको अदालत हुन्छ। त्यस्तो अदालतलाई चाहिँ के छ भन्दा एक पक्ष बनायो अथवा राजनीतिक ढङ्गले लग्यो भने अर्को पक्षका जो चाहिँ के छ भन्दा न्यायबाट पीडित हुन्छन्, अर्को पक्षका मानिसहरू चाहिँ के छ जनताहरू चाहिँ एकदमै सरकारबाट पनि पीडित हुन्छन्, न्यायबाट पनि पीडित हुन्छन्। उनीहरूले पीडित हुनुको पछाडि चाहिँ के छ भन्दा उनीहरूमा एउटा विद्रोहको भावना हुन्छ। राज्यप्रति चाहिँ के छ भन्दा आफ्नो सरकारप्रति चाहिँ उनीहरू अभिभावकविहीन जस्तो ठान्छन्। यस्तो अवस्था सिर्जना चाहिँ एकदमै गर्नु हुँदैन। राजनीतिक हस्तक्षेप जसले गर्छ यो कुराहरूलाई के छ भन्दाखेरि हामी एउटा देशलाई राम्रो बनाऊँ अथवा यो देशलाई चाहिँ स्वच्छ न्यायपालिका बनाऊँ, यो देशका जनताहरू चाहिँ एउटा न्यायबाट विमुख नहुन् भनेर हामीले विचार राख्ने हो भने यी सबै विकृतिहरू, विसङ्गतिहरूलाई चाहिँ के छ भन्दा सबैलाई समूल रूपमा हामीले चाहिँ उन्मूलन गर्नुपर्छ। के चाहिँ हाम्रा मुद्दाहरू फैसला हुनुपर्छ भनेर उहाँहरूले गरेको, नेतृत्वले गरेको निर्णयमा सहभागी पनि नहुने हुन्छ। उहाँहरूले भन्नुहोला किन बारले जे पनि गरे हुन्छ नि भनेर निर्णयमा पछि लाग्नुपर्छ, बारका कानुन व्यवस्था होइन। जब बार चाहिँ एक पक्ष ढङ्ग, राजनीतिक ढङ्गमा चाहिँ बार र अदालत निस्क्यो भने त्यसमा चाहिँ जनताहरूले साथ दिँदैनन्। त्यो चाहिँ के छ भन्दाखेरि एउटा अनुशासनहीनताको अवस्था हुन्छ। त्यसमा कानुन र संविधान चाहिँ त्यागेर एउटा चाहिँ दबावतिर गइयो भने त्यसले चाहिँ राम्रो परिणाम ल्याउन सक्दैन। त्यो एकदमै दुर्भाग्यपूर्ण हुन्छ।
भनिन्छ नि अहिले ठुला ठुला माछालाई मात्रै अदालतले पैसाको आडमा जालबाट उम्काउने गर्दछ भन्ने कुरा, यसमा के लाग्छ हजुरलाई?
यो अहिले अब अहिलेको परिस्थितिमा हेर्दाखेरि एउटा अख्तियारले ठुल्ठुला भ्रष्टाचारका मुद्दाहरू लिएर आएको हुन्छ, तर के हुन्छ भने सबै अदालतलाई हामी दोष दिन सकिँदैन। सबै कुराहरू अदालतले मात्रै यसलाई चाहिँ निरूपण गर्ने अथवा अदालतले मात्रै दोषी गर्न सक्दैन। हाम्रो सिस्टममा के हुन्छ भने त्यो अन्वेषणदेखि लिएर त्यसलाई चाहिँ अनुसन्धानको क्रममा जति पनि प्रमाणहरू ल्याउनु पर्ने हुन्छ ती प्रमाणहरू चाहिँ के छ भन्दा तलबाट ल्याइएन, ती प्रमाणहरूलाई चाहिँ गुम गरियो। त्यो विभिन्न राजनीतिक कारणले, दबावको कारणले ती तलबाट ती प्रमाणहरू नल्याएर चाहिँ के हुन्छ भने त्यो मुद्दालाई कमजोर बनाएको हुन्छ। त्यो एकपक्षीय रूपमा राजनीतिक रूपमा चाहिँ ती प्रमाणहरूलाई चाहिँ के छ भन्दाखेरि लगिएको हुन्छ। त्यो प्रमाणहरू चाहिँ जब एकदमै कमजोर तरिकाले अदालतमा मुद्दा लगिन्छ भने त्यस्तो अदालतमा लगिएको मुद्दाहरूलाई अदालतले स्वयं चाहिँ त्यस्तोमा फैसला गर्न सक्दैन, न्याय दिन सक्दैन। त्यस्तो अवस्थामा कतिपय मुद्दाहरू चाहिँ अदालतमा आएका मुद्दाहरू पनि हारेको अवस्था छ। त्यसमा त्यस्तो अवस्था चाहिँ एकदम दुःखदायी हो,
यो अवस्थामा अहिले व्यवस्थापिकामा चलिरहेको अवस्थालाई तोडमोड गरी राजनीतिक जुन तरिकाले प्रवेश गराइएको छ अदालतमा, त्यो के म्यान्डेट हुन्छ त?
एकदमै हुँदैन। अहिले जुन चाहिँ के छ भन्दाखेरि एउटा राजनीतिक उद्देश्य प्राप्तिको लागि संसदले आफूले गर्न नसकेको काम चाहिँ अदालतमा ल्याएर थोपारिएको छ। अदालतबाट चाहिँ के छ भन्दा तपाईँले भन्नु खोज्नुभएको अहिले के छ भने अहिले संसदीय व्यवस्थालाई एउटा खतम पार्ने किसिमले फैसला भयो, जबकि 5 जना न्यायाधीशहरूले परमादेशद्वारा चाहिँ के छ भने प्रधानमन्त्रीको नियुक्ति भएको छ। त्यो नै के छ भन्दाखेरि एउटा हाम्रो इतिहासमा भनौँ विश्वको इतिहासमा नभएको एउटा फैसला हो, जसले गर्दा परमादेशबाट प्रधानमन्त्री नियुक्ति हुन सक्दैन। प्रधानमन्त्री नियुक्ति गर्ने भनेको संसद हो, संसदको बहुमतबाट मात्रै त्यो प्रधानमन्त्री नियुक्ति हुन सक्छ। यो सबै खेल चाहिँ के छ भन्दा यो व्यवस्थालाई के छ भन्दाखेरि यो संविधानलाई चाहिँ के छ भन्दा असफल बनाउने, यो संविधानमा भएका राम्रा कार्यहरूलाई पनि के छ भन्दा खराबतिर लाने, यो संविधानलाई पूर्ण रूपमा असफल गराउने, यो संविधानमा भएका जति पनि एउटा राम्रो व्यवस्थाहरू छ त्यो व्यवस्थालाई प्रयोग नगर्ने, त्यसलाई चाहिँ अर्कै तरिकाले लाने जुन राजनीतिक तवरले चाहिँ जुन एउटा आफ्नो आफ्नो स्वार्थपूर्तिको लागि गरिरहेछन्, त्यसले गर्दा सिङ्गो के छ भन्दाखेरि एउटा न्यायालय मात्र होइन, सिङ्गो एउटा संविधान अथवा व्यवस्था नै के छ भन्दाखेरि धराशयी भइरहेको अवस्था छ। केसहरूमा मुछिने अथवा महिलाहरूसँग चाहिँ एउटा दुर्व्यवहार गर्ने त्यस्ता किसिमका विभिन्न मुद्दाहरूमा आउने यो कुराले के देखाउँछ भने एउटा व्यवस्थाका मान्छेहरू नै खराब छन्, व्यवस्थाका जति पनि सञ्चालन गर्ने छन् त्यो खराब देखिरहेछ। यो अवस्थालाई चाहिँ के छ भन्दाखेरि स्वयं राजनीतिक पार्टीहरूले चिर्न सकेका छैन। आफ्नो कुन पार्टी चाहिँ बलियो हुने हो, कुन पार्टी चाहिँ दह्रो हुने हो, कुन पार्टी अगाडि जाने हो भन्ने कुराहरूको मात्रै अगाडि हेरिराखेका छन्। आफूले राम्रा काम गरेदेखि त स्वत जनताहरूले चाहिँ के छ भने विकास अथवा राम्रो काम गरे, जनतालाई न्याय दिने काम गरे भने स्वत अगाडि बढ्छ। पार्टीको पछाडि हिँड्नु गलत छ। त्यसकारण हामी स्वतन्त्र नागरिक हौँ, हामी पनि स्वतन्त्र हौँ, अदालत पनि स्वतन्त्र होस्, सबै आफू चाहिँ आफ्नो अधिकारमा सुशासित भयो भने कसैले पनि केही गर्न सक्दैन।
तर यहाँले पार्टीको कुरा गरिराख्दा जुन यहाँले गर्नुभएको आन्दोलन छ, माइतीघर मण्डलामा प्रदर्शन देखिरहेको छ, विभिन्न सामाजिक सञ्जालमा पनि हामीले थुप्रै भिडियो फोटोहरू हामीले देखिरहेका छौँ होइन। पार्टीको झन्डा लिएर आउनुभएका धेरै आम नागरिक त्यहाँनिर उहाँहरूले ऐक्यबद्धता जनाउनु भएको थियो नि, यसमा यहाँको भनाइ के छ त?
हो, एकदम सही। हामीले चाहिँ एउटा सही चाहिँ नेतृत्व दिन खोजेको, हामीले चाहिँ देशलाई चाहिँ सही दिशामा डोर्याउन खोजेको। अहिले जसरी अदालतमा नियुक्ति गरिएको छ त्यो पहिला पहिला हेर्नुहुन्छ भने वरिष्ठ अधिवक्ता भएको मान्छेलाई मात्रै सर्वोच्च लगिन्थ्यो। पछिबाट के भयो भने वरिष्ठ पनि खोजिएन, वरिष्ठ आफै बनाइयो। त्यसलाई के छ भन्दा वरिष्ठको बढुवा के भन्दा सरकारले आफ्नो मान्छे लानको लागि त्यसलाई वरिष्ठ कसरी बनाउने भनेर एउटा महाधिवक्तामा बनाउने, महाधिवक्ताबाट लगेपछि वरिष्ठ हुन्छ भन्ने एउटा भयो। अर्को कुरा के भने एउटा डाक्टर लेख्ने साथ ऊ चाहिँ एकदमै राम्रो मान्छे हुन्छ, उसलाई चाहिँ डाक्टर लेखेपछि स्वतः लानुपर्छ भन्ने एउटा चाहिँ त्यो परिकल्पना गरियो। एउटा के देखिएको छ भन्दाखेरि कतिपय मान्छेहरू आफ्नो के एउटा पिरियड हुन्छ, सर्टेन पिरियड कानुनले तोकेको छ, त्यो पिरियड नपुगी पनि जस्तो भनौँ न 15 वर्ष भनेको छ, कानुनले जुन तोकेको छ त्यो टाइम पनि नपुगिकन चाहिँ के भने नियुक्ति गरियो। त्यो नै विधिको त्रुटि छ के, विधिको त्रुटि भएकोले त्यसलाई चाहिँ पुनः नियुक्ति हुनुपर्छ, त्यो चाहिँ त्रुटिलाई फेरि सच्याउनुपर्छ, त्यो कानुनमा ल्याउनु पर्यो। ती सबै कुराहरू जे जति बिग्रेका छन् ती कुराहरूलाई चाहिँ कानुनको दायरामा ल्यायो भने सबै कुराहरू चाहिँ के भने कानुनमा जाँदाखेरि जो कानुनको भित्र परिन्छ त्यो के हुन्छ भने कानुनले चाहिँ सबैलाई चाहिँ के छ असमान गर्दैन, एउटा सिस्टममा जाँदाखेरि कसैलाई पनि असर गर्दैन।
जुन अवस्था सृजना भइरहेका छन् त्यो अवस्थालाई मध्यनजर गर्दै बार एसोसिएसनले के कस्ता निर्णयहरू लिइरहेका छन् त?
अब बारले अहिले तपाईँको भोलि के कार्यक्रम गर्ने भन्ने कुरा छैन। उहाँहरूले नेतृत्वले के छ भन्दा नेतृत्वले जति पनि कामहरू गर्नुभएको छ त्यो नेतृत्वले आफ्नो लागि मात्रै गर्नुभएको छ, समष्टिगत बारको एउटा कानुन व्यवसायको हितमा गर्नुभएको छैन। बारभित्र बसिसकेपछि यस्तो प्रण गर्नु पर्यो, मेरा आफन्त, मेरा नातेदारहरू, मेरा चाहिँ कोही अघि पछि हिँड्ने साथी, मेरा फर्मका चाहिँ के छ भन्दाखेरि मैले काहीँ नियुक्ति गर्दिनँ, के छ भन्दा बारको नेतृत्वको फाइदाको लागि मात्रै, उहाँहरूले आफ्नो निजी स्वार्थको लागि मात्रै हो भन्ने किसिमको एउटा चाहिँ जुन आइरहेको छ त्यो कुराहरूले नै एउटा बारको चाहिँ आन्दोलन चाहिँ के छ भन्दाखेरि अगाडि बढ्न सकिरहेको छैन। त्यो भएको खण्डमा सबै कानुनमा बाँधिन्छन्, जति पनि ठुला मान्छेहरू पनि कानुनमा बाँधिन्छन् नै भन्ने कुराहरू चाहिँ हामीले देखाउनुपर्छ। कानुनबाट कोही पनि उम्किन सक्दैन। एउटा चाहिँ कानुनबाट हामी भन्छौँ विदेशमा ए फलाना राष्ट्रपतिले पनि के छ भन्दाखेरि कानुनको उल्लङ्घन गर्यो भने ऊ त्यो के त्यो एउटा ट्राफिकले सजाय गर्यो भनेर हामी चाहिँ हाँस्छौँ। तर हाम्रो देशमा कमसेकम यत्रो कानुनको त्रुटि गरेका छन्, यत्रो विद्वानहरूले चाहिँ के भनिरहेछन् भने एउटा सर्वोच्च अदालतको प्रधान न्यायाधीशले यतिवटा अपराध गर्यो भनेर 24वटा 25वटा अपराध भनेर उहाँ देखाउनु भएको छ नि, त्यो अपराधहरू पुष्टि गरेर उहाँलाई चाहिँ के छ भन्दा सजाय गर्नु पर्यो। उहाँलाई चाहिँ के छ भन्दाखेरि उन्मुक्ति दिने होइन, उहाँलाई घर पठाउने होइन, उहाँलाई चाहिँ के छ पेन्सन दिने होइन, उहाँलाई त के भन्दाखेरि एउटा खाली हात उहाँलाई चाहिँ सुरक्षाकर्मी पनि हटाएर यदि उहाँले अपराध गरेको रहेछ भने उहाँलाई खाली हात चाहिँ पठाएर उहाँले जति पनि एउटा त्यो माध्यमबाट आर्जन गरेको सम्पत्ति रहेछ भने त्यो पनि राष्ट्रियकरण गर्नुपर्छ। यसरी चाहिँ के छ भन्दाखेरि एउटा न्याय हुन्छ, एउटा न्याय हुन्छ, एउटा कानुन हुन्छ अनि संविधान हुन्छ। अब एउटा व्यक्तिलाई आरोप लाउने अनि तिमी राजीनामा देऊ गइहाल न त, अब तिमी कहीँ बाटोमा हामीले चोरलाई समात्यो भने त चोर रहेछ चोर भन् त लिएर भागिहाल भन्दा के हुन्छ? जनताहरूले के सोध्छ? यो त पुलिसले के गर्यो, चोरलाई पनि भगायो भन्दैन। अहिले बारले त्यही भइरहेछ, यो अपराध गर्ने व्यक्तिलाई चाहिँ भगाउने, बारको काम चाहिँ अपराधीलाई भगाउने भइरहेछ। हामी त भनिरहेछौँ यदि न्यायालयभित्र उहाँले चाहिँ अपराध गरेको आरोप लगाइराख्नु भएको छ भने त्यो आरोप चाहिँ एकदमै सही हो भने उहाँका तथ्य प्रमाणहरू छन् भने त्यसलाई चाहिँ लगेर त्यो संसदमा त्यो जुन कानुन गर्ने एउटा संविधानले तोकेको छ संसदमा लगेर महाभियोगमा लगेर उहाँलाई चाहिँ के छ भन्दाखेरि बयान लिनु पर्यो, उहाँलाई चाहिँ उहाँका प्रमाणहरू पेस गर्न दिनु पर्यो। ती सब कुराहरू नगर्ने, एउटा चाहिँ सजायबाट उन्मुक्त हुन, सजायबाट छुट दिने, सजायबाट भगाउने अथवा चाहिँ के छ भन्दा चोरलाई भगाए जस्तै उहाँलाई पनि भगाउने जुन काम चाहिँ बारले गरिरहेको छ, यसले गर्दा के भन्दाखेरि हामी न्याय जुन माग्ने जनताहरू हो त्यसलाई चाहिँ न्याय दिएको हुँदैन। एउटा भ्रष्टाचार गर्यो भनेर उसले राजीनामा माग्नुको पछाडि आम जनताहरूले चाहिँ के छ भन्दाखेरि त्यो त्यसरी बुझ्नुपर्ने हुन्छ। उसलाई उन्मुक्ति होइन, उसले भ्रष्टाचार गरेको रहेछ, उसले चाहिँ अपराध गरेको रहेछ, उसलाई चाहिँ सजाय हुनु पर्यो, उसलाई कानुनको कटघरामा लगेर उभ्याउनुपर्छ, उसलाई दोषी ठहराउनुपर्छ, आम सञ्चार माध्यम अगाडि उसलाई उदाङ्गो पार्नुपर्छ, आम जनताको अगाडि उदाङ्गो पार्नुपर्छ, उसले आर्जन गरेको सम्पत्तिहरू सबै राष्ट्रियकरण गर्नुपर्छ, उसलाई चाहिँ के छ भन्दा एकदमै दोषी हो, यो इतिहासमा चाहिँ उसको चाहिँ के छ भन्दा दोषीलाई यसरी सजाय हुन्छ भन्ने कुरा हामीले चाहिँ के छ भन्दा एकदमै बारले अथवा हामी कानुन व्यवसायहरूले गर्नुपर्नेमा बारले गरेको छैन। त्यसकारण आम कानुन व्यवसायहरूको धारणा चाहिँ त्यो चोलेन्द्र शमशेर होस् अथवा अदालतभित्र जति पनि विकृति विसङ्गति गर्नेहरू छन् अथवा अनियमितता गर्ने छन् त्यसलाई चाहिँ के छ भन्दा कानुनी विधिले तिनीहरूलाई लगेर चाहिँ के छ भन्दा कटघरामा उभ्याउनुपर्छ। उनीहरूलाई छोड्नु हुँदैन, उनीहरूलाई भाग्न दिनु हुँदैन, उम्कन दिनु हुँदैन, उनीहरूले कुनै प्रमाणहरू लोप गर्न दिनु हुँदैन। त्यसकारण पनि हामी आम जनतालाई के जागरुक हुन चाहन्छु भने यदि त्यस्ता प्रधान न्यायाधीशले त्यसरी गरेको ठहर हुन्छ भने, उहाँलाई अपराध सिद्ध हुन्छ भने हामी सम्पूर्ण जनताहरूले चाहिँ के छ भन्दा उहाँलाई घेराबन्दी गरेर सजाय गर्नुपर्ने हुन्छ। अन्यथा यसरी बाटोमा मात्रै एउटा बारमा मात्रै एउटा चाहिँ के छ भन्दा राजीनामा ले भन्नुको पछाडि एउटा चाहिँ के भन्दा त्यो राजीनामापछि उहाँको उद्देश्य के हो त? कसलाई प्रधान न्यायाधीश बनाउने हो त? किन बनाउने हो? के को लागि बनाउने हो? त्यो कुराहरू सबै खल्तीमा राखेर जसरी ल्याइएको छ, यसले गर्दाखेरि के भन्दा हामी आम जनताहरूलाई एउटा सूचनाको हक अथवा न्यायको हकबाट वञ्चित गरेको देखिन्छ बारले। यसले गर्दाखेरि एकदम जनताहरू कठोर एउटा चाहिँ एउटा यातना जस्तो यातनामा बसिरहेछन्। जुन एउटा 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 राज्यले दिनुपर्ने एउटा जुन सुविधा हो अथवा राज्यले दिनुपर्ने जुन एउटा सूचनाको हक, त्यो नदिई एउटा चाहिँ जनतालाई एकदमै यातनामा चाहिँ राखिएको अवस्था देखिन्छ। एउटा राज्यले तँलाई आज न्याय पाउँछस्, तेरो पेशी छ भनेर किन तोक्नु? यो तोक्नुको पछाडि के भने जनतालाई चाहिँ के छ भन्दाखेरि जनतालाई जर्जर एउटा चाहिँ के छ भन्दाखेरि दुःखदायी अवस्था बनाउँदा एउटा आफू सत्तामा छु भनेर जे पाए त्यही जसरी गरिन्छ, त्यसको परिणाम के छ भन्दाखेरि जनताहरूले चाहिँ एकदमै भित्र कठोर रूपमा चाहिँ उहाँहरूले चाहिँ एउटा लिइरहेको हुन्छ। यो चाहिँ राज्यबाट किन भयो, हामी किन यसरी चाहिँ पीडित भयौँ भन्ने कुराहरू चाहिँ एकदमै जनताको उसमा पर्छ। कतिपय कारागारमा पर्सेका हुन्छन्, जेलमा बसेका हुन्छन्, जसलाई त्यो मार्का परेको हुन्छ त्यसैले मात्रै बुझ्छ। जेलमा बस्ने मान्छेले मात्रै जेलको समस्या थाहा हुन्छ, कारागारमा बस्नेलाई कारागारको समस्या थाहा हुन्छ, हिरासतमा बस्नेलाई हिरासतको समस्या थाहा हुन्छ। त्यसकारण जो जो जहाँ छन् तिनीहरूलाई मात्रै पीडा थाहा हुन्छ। हामी यहाँ बसेर कराएर उहाँहरूको पीडामा जति हामीले घाउ एउटा मलम लगाउन सकेका छैन, हामीले अझ घाउलाई चाहिँ के छ भन्दाखेरि त्यसलाई अझ जर्जर बनाइदिएको छ, उहाँहरूको पीडाहरूलाई अझै जर्जर बनाएको छ, घाउलाई अझै ठुलो बनाइदिएको छ। त्यसकारण यो यसरी न्याय हुँदैन, स्वच्छ न्याय हुनु पर्यो। जनताहरू चाहिँ के छ भन्दा सधैँ न्याय र एउटा के छ भन्दाखेरि आफ्नो अधिकारको लागि सधैँ लड्ने होइन। एउटा नयाँ संविधान आयो, सम्पूर्ण हाम्रो अधिकारहरू सुसज्जित भए, हामी न्यायप्रति एकदमै लालायित छौँ भनेर जसरी जनताहरू अथवा नागरिकहरू राज्यका व्यक्तिहरू चाहिँ जसरी थिए त्यो चाहिँ नपाउनुको पछाडि यो सबै राजनीतिक एउटा पार्टीहरूले चाहिँ के भन्दा दूरदर्शी एउटा आफ्नो न्यायिक भावना अथवा जनताप्रतिको उत्तरदायित्व नभएको कारणले भएको हो। त्यसकारण स्वच्छ न्यायालय तब हुन्छ जब चाहिँ कानुनको शासन हुन्छ। हामी चाहिँ जहिले पनि भनिरहेका छौँ रुल अफ ल हुनुपर्छ, न कि कसैले प्रेसर दिएर 10 जना मान्छे भएर एकजनालाई मार्नु जस्तै हो। त्यसकारण यो प्रेसर के हो भन्दाखेरि एकदमै गलत छ, यो कानुन विपरीत छ, यो चाहिँ गुन्डागर्दी शैली हो। आज उहाँहरू चाहिँ के भने 100वटा मोटरसाइकल लिएर आएर उहाँलाई दबाब दियो भने दबाब हुँदैन भन्नुहुन्छ, अथवा कसैले आएर 100 जनाले आएर बाहिर जुलुस लगायो भने जुलुस लाउनु हुँदैन भन्नुहुन्छ, तर उहाँहरूले चाहिँ जुलुस लाउनु हुने के हो त्यो? त्यो कसरी मिल्छ? उहाँहरूले आफै भन्नुहुन्छ दबाब हामीलाई किन डालियो भन्नुहुन्छ। यदि उहाँहरूले चाहिँ जनतालाई दबाब डाल्नुहुने, जनताले दबाब डाल्नु नहुने। जनता भनेको सार्वभौम सत्ता हो। जनताहरूको इजलासमा जानुहोस् न, तपाईँहरू अदालतभित्र बसेर किन चाहिँ सधैँ चाहिँ आफ्नो कामहरू रोक्नुहुन्छ? तपाईँहरू पनि सडकमा गएर आफ्नो आन्दोलनहरू राख्नुहोस् न, जनताहरू समक्ष जानुहोस् न, जनताहरूको पिरमार्का बुझ्नुहोस् न। ती कुरा गरे पो न्यायालय के रहेछ, जनता के रहेछ भन्ने बुझ्नुहुन्छ। तपाईँ आफ्नो अधिकारको बारेमा मात्रै सोच्नु भएको छ, अर्काको अधिकारको बारेमा सोच्नु भएको छैन, आफ्नो कर्तव्यको बारेमा सोच्नु भएको छैन, अरूको कर्तव्यहरूको बारेमा सोच्नु भएको छैन। त्यसकारण के छ भन्दाखेरि यो बारका एउटा नेतृत्वले आम कानुन व्यवसायीहरूलाई चाहिँ के छ भन्दा यो आन्दोलनबाट के हुने हो, यो आन्दोलनको प्रतिफल के हुने हो, यो आन्दोलनबाट कसलाई फाइदा हुने हो, कसलाई बेफाइदा हुने हो भन्ने कुराहरू चाहिँ नबुझाइकन आफ्नो के छ भन्दा आफूले मात्रै यसको चाहिँ सबै प्रतिफल लिने अथवा आम कानुन व्यवसाय यसमा चाहिँ लडाउने भिडाउने एउटा जुदाउने मात्रै काम चाहिँ जुन भएको छ, यो चाहिँ एकदमै गलत छ। कानुन व्यवसाय भनेको स्वतन्त्र हो। कानुन व्यवसायको छाता छ बार भनेको हरेक कानुन व्यवसायबाट जुटेर बनेको एउटा सङ्गठन हो। त्यो चाहिँ न कि बारका नेतृत्वको सङ्गठन हो, त्यो कुनै 4 जना 5 जना व्यक्तिको सङ्गठन होइन। त्यो त आम कानुन व्यवसायको एउटा चाहिँ आम कानुन व्यवसायहरू बसेर त्यसमा छलफल गर्न पाउने, आफ्ना विचार राख्न पाउने, आफ्ना भावना राख्नु पर्ने, आफूलाई न्यायको चाहिँ एउटा सरल बाटोमा लान पाउनुपर्ने, न्यायलाई स्वतन्त्र बनाउन सक्नु अथवा कानुनको दायरामा लाउनु पर्ने हरेक चाहिँ के छ भन्दा कानुन व्यवसायको दायित्व हुन्छ। त्यसलाई चाहिँ उहाँले के छ भन्दाखेरि कसैले पनि त्यसलाई प्रेसर गरेर दबाब दिएर रोक्न मिल्दैन। त्यसकारण हामीले भनिरहेको छौँ दबाबको शासन कहीँ पनि नगरौँ। हामी पनि दबाब दिन चाहन्नौँ, उहाँहरू पनि दबाब नदिनुहोस्। र दबाब चाहिँ निषेधमूलक अथवा दबाब निषेध चाहिँ समाज होस्। यी कुराहरू धेरै कुराहरू चाहिँ के छ भन्दाखेरि विश्लेषण गरेर हेर्नुपर्ने हुन्छ। कसले चाहिँ आफ्नो स्वार्थहरूको पछाडि दौडिरहेका छन्, को चाहिँ एउटा के छ भन्दा आम जनताको पक्षमा दौडिरहेछन्, आम एउटा सिस्टमको बारेमा दौडिरहेछन्, त्यो कुरा हेरेर चाहिँ के छ भन्दाखेरि जनताले पनि के छ भन्दाखेरि चाँडोभन्दा चाँडो यसलाई चाहिँ के छ भन्दा आफ्नो आफू आफू बसेको ठाउँबाट चाहिँ के त एउटा राजनीतिक पहल अथवा
विभिन्न तरिकाले यसलाई कानुनी बाटोमा चाहिँ अगाडि बढ्न चाहिँ सबैले प्रेरित गरौँ, न कि हामीले चाहिँ के छ भन्दाखेरि आन्दोलन गर्ने, दबाब दिने। यो काम कानुनको होइन, वकिलको होइन, यो काम भनेको त के छ भन्दाखेरि एउटा लेम्यानको पनि हुँदैन। त्यसकारण हामीले स्वच्छ समाज, निष्पक्ष समाज, स्वतन्त्र न्यायालय बनाउने हो भने हामीले कानुनलाई नै पक्रेर कानुन विधि विधानमै जाउँ, कानुन अनुसार सबैको समस्याको समस्या हल हुन्छ। त्यसकारण के छ भन्दाखेरि उहाँलाई पनि अपराधीलाई पनि सजाय हुन्छ। सम्पूर्ण जति पनि अदालतभित्र बसेका छन्, अपराध गरेका छन्, उहाँहरूलाई पनि उन्मुक्ति हुँदैन। त्यसकारण कानुन तोडेर कसैलाई के छ भने उन्मुक्ति दिने, घर जा भन्ने, तैँले अपराध गरिस्, तैँले यति चाहिँ लुटेछस्, त घर जा भन्नु पछाडि के भन्दाखेरि त्यो सबै के छ भन्दा एउटा मिलेमतोको चाहिँ अथवा एउटा आफूले पनि के छ भन्दा त्यसबाट बच्नको लागि गरेको जस्तो देखिन्छ। यो बिल्कुल के छ भन्दाखेरि एकदम आम कानुन व्यवसायहरूको बिचमा यो कुराहरू पस्न सक्दैन।
आदरणीय दर्शकवृन्द, आज हामीसँग अधिवक्ता भूमिनन्द चुडाल हुनुहुन्थ्यो। यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हवस्, यहाँलाई पनि एउटा टाइम दिनुभयो, एकदम धेरै धेरै धन्यवाद। जनता समक्ष आफ्ना कुराहरू राख्ने मौका दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। जनतालाई सुशिक्षित हुने, जनतालाई न्याय के हो, हामीले कसरी चाहिँ न्यायको अधिकार खोज्नुपर्छ, हामी चाहिँ जनता, नेपाली जनताहरू कुन संविधानले बाँधिएका छौँ, कुन कानुनले बाँधिएका छौँ भन्ने कुराहरू चाहिँ राख्न समय दिनुभयो, यहाँलाई धेरै धेरै।
यसैसँग आजको यो विशेष कुराकानी यहीँ अन्त्य भएको छ। कार्यक्रम प्रस्तोता म अनु पौडेललाई बिदा दिनुहोस्। हस्त, नमस्ते।